नमस्कार दर्शकवृन्द, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। पावर न्युज आज ताप्लेजुङ पहिरो फलोअपमा केन्द्रित छ, जहाँ पहिरोको प्रताडनाले नागरिकको जीवन त्रस्त छ। पहाड ढलेर जहाँका बस्तीहरू पुरिएका, बगेका र सखाप भएका छन्। बुधबार रातिदेखिको अविरल वर्षा अनि पहिरोका कारण ताप्लेजुङका लिवाङ, थिङलाबु, सानथाक्रा, खोकलिङ, लिङतेपे, थुकिम्बा र खामलुङ गाविसको स्थिति भयावह छ। यी गाविसका सबै वडाका नागरिकहरू उच्च जोखिममा छन्। जोखिममा रहेकालाई सुरक्षित स्थानमा सार्ने कोसिस त थालिएको छ, तर भौगोलिक जटिलता, मौसमी प्रतिकूलता र स्रोत साधनको अभावका कारण समस्या जारी रहेको स्थानीय प्रशासनको भनाइ छ। जोखिममा परेकालाई त्यहाँको मेवा नदी किनारमा रहेको दोभान बजारमा सार्नका लागि प्रयास गरिएको छ। एकपछि अर्को विपद सामना गरिरहेको छ देश नै र ताप्लेजुङ पनि सङ्कट एकपछि अर्को गरेर बेहोरिरहेको छ। ताप्लेजुङले लगातार विपद भोगिरहँदा त्यहाँको दैनिकी र जनजीवन अस्तव्यस्त छ। केही अघि ठूलो आगलागी भएर सदरमुकाम नै जलेको जिल्लामा यसपटक फेरि ठूलो विपद परेको छ र आजको पावर न्युज ताप्लेजुङलाई परेको पछिल्लो विपदबारे केन्द्रित छ।
बुधबार रातिदेखि परेको अविरल वर्षाका कारण पहिरो खस्दा ताप्लेजुङमा 6 गाविसका सयौं मानिसको बिचल्ली भएको छ। पहिरोमा परी 35 जनाको मृत्यु भएको छ र 18 जना अझै हराइरहेको स्थानीय प्रशासनले जानकारी दिएको छ। आकाशबाट खिचिएको यो दृश्यले यहाँको पहाड खसेर कति जटिल स्थिति सिर्जना गरिरहेको छ त्यसलाई पुष्टि गर्दछ। पहाडको शिरबाट तलैसम्म पहिरो खस्दा सारा बस्तीका मानिसहरूको मृत्यु भएको र केही बेपत्ता भएका छन्। तमोर र मेवा खोला नदी बीचको दोभान बजारमा 100 परिवार बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। तर लिवाङ, थिलाङबु, सान्थाक्रा, खोपलिङ, ल्याङतेपे, थुक्लिङबा र खामलुङ गाविसका मानिसहरू अझै उद्धारको पर्खाइमा छन्। नदीमा अहिले पनि बाढी आइरहेको छ। ठाउँ ठाउँमा पहिरो जाँदा उद्धारको काम समेत प्रभावित भएको छ। बुधबार रातिदेखि परेको वर्षात बिहिबार बिहान पखसम्म रहँदा विभिन्न स्थानमा पहिरो खसेका कारण ताप्लेजुङका 6 गाविस पहिरोबाट अति प्रभावित भएका हुन्। पछिल्लो तथ्याङ्क अनुसार पहिरोमा लिवाङ, थिलाङबु, सान्थाक्रा, खोपलिङ, लिङतेप, थुक्लिम्बा र खामलुङमा सबैभन्दा बढी क्षति भएको छ। लिवाङ, खोपलिङ र थिलाङबु, लिङतेन गाविसका सबै वडामा एकैचोटि भीषण पहिरो खसेको थियो। पहिरो खसेको स्थानमा अझै केही स्थानीयहरू सम्पर्कमा आउन सकेका छैनन्। यसकारण पहिरोबाट मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको करिब 200 जनाको टोली बिहिबार राति घटनास्थल पुगेको छ। बाक्लो हुस्सु र वर्षाको कारण उद्धार कार्य प्रभावित भएको प्रमुख जिल्ला अधिकारी डमरू प्रसाद निरौलाले बताए।
परिवारलाई सुरक्षित स्थानमा तत्काल अवतरण गराउने चाहिँ उद्धार कार्य अगाडि बढाउने, त्यसै गरी दोभान र चाहिँ तमोर खोलाको बिचमा भएको जुन समस्या छ त्यसलाई जल प्रकोप नियन्त्रण विभाग तथा ब्याटनरले तत्काल काम अगाडि बढाउन अनुरोध गर्ने, त्यसै गरी मेचीरामको अवरोधको खण्ड सम्बन्धमा पनि इलाम सडक डिभिजन इलामले तत्काल कुनै पनि बेला खुल्न सक्ने अवस्था क्रिएट गर्ने गरी सामानहरू सामग्री राख्ने, जेसिबीको प्रयोग गर्न व्यवस्था मिलाउने, त्यसै गरी दोभान ओलन्चु गोला क्षतिग्रस्त भई अब यातायात अवरुद्ध भएकोले त्यसलाई सुचारू गर्नलाई उत्तर दक्षिण लोकमार्गले त्यसलाई चाहिँ कार्यप्रक्रिया अगाडि बढाउने, त्यसै गरी बाढी पहिरोका कारण प्रभावित गाविसहरूमा रहेका स्वास्थ्य चौकीहरूमा औषधि र थप स्वास्थ्यकर्मी तत्काल सञ्चालन गर्ने, त्यसको लागि चाहिँ हामीले थप औषधि पनि सँगसँगै पठाउने र स्वास्थ्यकर्मी थप पठाउने, त्यसै गरी बाढी पहिरोका कारण प्रभावित घर परिवार तत्काल आवश्यक राहत सामग्री प्रदान गर्न जिल्ला रेडक्रस र स्थानीय उद्योग वाणिज्य सङ्घ, राजनीतिक दल, समाजसेवी सङ्घ संस्थालाई अनुरोध गर्ने। यसमा हामीले अहिले तत्कालै स्थानीय उद्योग वाणिज्य सङ्घ र रेडक्रस मार्फत केही सामग्रीहरू, राहत सामग्रीहरू तत्काल हेलिकप्टर मार्फत पठाउँदैछौँ।
पहिरोले हालसम्म सबैभन्दा बढी मानवीय क्षति लिवाङमा गरेको छ। सो गाविसको वडा नम्बर 1, 2 र 3 अति प्रभावमा छ। मेवा खोला बढेर आउँदा खामलुङ गाविसको दोभान बजारको तल्लो भागको पवन लिम्बू, श्याम लिम्बू र दावा शेर्पाको घर बगाएको छ। तमोर तथा मेवा खोला आसपासको सबैभन्दा ठूलो दोभान बजार जोखिममा रहेको छ र यहाँका 3वटा घर बगाएको स्थानीयहरूले बताएका छन्। बाक्लो हुस्सु लागे पनि उद्धार कार्यमा निरन्तर हेलिकप्टर उडिरहेको छ। अहिलेसम्म 8 जनाको उद्धार गरिएको जानकारी दिँदै उद्धार र राहतमा कुनै कमी हुन नदिने प्रमुख जिल्ला अधिकारी निरौलाले बताए।
उद्धार कार्यमा चाहिँ हाम्रो त्यो के अरे खोजी तथा उद्धार कार्यमा गएको सुरक्षा टोलीले काम गरिरहेको अवस्था छ र हालसम्म 35 जनाको चाहिँ लास भेटिएको छ। त्यसै गरी 18 जना बेपत्ता भएका छन् र उद्धार कार्य चाहिँ हाम्रो बिहानदेखि पनि त्यति सहज रूपमा हुन पाइरहेको अवस्था छैन र त्यो मौसमको प्रतिकूल मौसमको कारणले गर्दाखेरि कठिनाइ त छ। अब मौसम मेन कुरो हेलिकप्टर नै हामीले बिहानदेखि आज उडान भर्नै सकेनौँ। त्यो क्लाउड एकदमै पानी परिरहेको अवस्था, जहाँ उद्धार गर्नुपर्ने त्यहाँ कुहिरोले ढाकेको अवस्था, त्यस कारणले गर्दाखेरि राहत सामग्रीहरू तयार गरेर राखेको अवस्था छ। तर अनुकूल समय पर्ने बित्तिकै हामीहरू त्यस्तो राहत लिएर जाने प्रयासमा छौँ। पहिरो त अब तपाईँको त्यो जान रोकेको भन्दा पनि काहीँ काहीँ गइरहेको भन्ने कुरा छ, तर हिजो अस्तिको जस्तो त्यस्तो पहिरोहरू गएको काहीँ पनि हामीलाई सूचना प्राप्त भएको छैन। व्यक्तिगत सङ्ख्याको हकमा चाहिँ 200 जना सङ्ख्या व्यक्तिगत रूपमा, परिवार सङ्ख्या होइन, व्यक्तिगत सङ्ख्या चाहिँ 200 जना प्रभावित हुन सक्ने सम्भावना देखिएको छ अहिलेसम्मको प्रारम्भिक आँकडाअनुसार। गर्ने भनेको उद्धार हो पहिलो कुरो। उद्धारको क्रम हामीहरू करिब करिब अन्त्यमा पुगेका छौँ। अब राहतमा अगाडि बढेका छौँ। उद्धार राहत यसरी नै जाने त हो नि, व्यवस्थापन गर्ने हो।
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दा प्रभावित ठाउँमा उद्धारमा खटिएका छन्। अहिलेसम्ममा त्यस क्षेत्रका 200 नागरिक प्रभावित भएका छन्। दुर्गम भेग भएका कारण उद्धार गर्न कठिन भए पनि बारीकै पाटोमा हेलिकप्टर राखेर उद्धार कार्यलाई तीव्रता दिएको सशस्त्र प्रहरीका गुल्मपति सुधीर सुवेदी बताउँछन्।
मृत्यु हुनेमा अहिले पछिल्लो अहिलेको अपडेट अनुसार जम्मा 35 जना मृत्यु हुनेको सङ्ख्या पुगेको छ भने बेपत्ता हुनेमा चाहिँ जम्मा 18 जम्मा 53 जनाको चाहिँ अहिले स्थिति 35 जनाको चाहिँ लगभग पुष्टि भएर मृत्यु भएको हामीले प्राप्त गरेका छौँ। सब त्यसै गरी 18 जनाको चाहिँ बेपत्ता हुनेको अहिलेसम्म हामीले पुष्टि गरेका छौँ। त्यहाँ 18 जना चाहिँ बेपत्ता भयो भन्ने कुरा हामीलाई जानकारी आएको छ। हाम्रो हिजै हाम्रो चाहिँ लगभग 9:30-10 बजे चाहिँ हाम्रो घटनास्थलमा पुगिसकेको थियो टोली, तर पहिरोको कारणले गर्दाखेरि त्यो ध्वजा फाटे जस्तो गरेर यो पुरै डाँडै पुरै ध्वजा फाटेको हिसाबले गरेर पहिरो गएको हिसाबले गरेर त्यो बाटो बनाउनु पर्दाखेरिकोले चाहिँ अलिकति समस्या कठिनाइ भएको। अरू हाम्रो टोली पुगिसकेको छ, सबै ठाउँमा पुगिसकेको छ टोली। भौगोलिक विकटताको कारणले गर्दा दोस्रो नम्बर चाहिँ ठुलो ठुलो पहाडै चाहिँ खसेर पुरिएको जस्तो अवस्था छ, ध्वजा फाटेर चाहिँ त्यहाँ पुरिएको भनेर हिसाबले चाहिँ हामीले चाहिँ त्यो खोज्ने कार्य चाहिँ भइरहेछ। तर हाम्रो चाहिँ त्यो खोज्दाखेरि पनि त्यो पुरिएको ठुलो चाहिँ पहिरो हटाउँदाखेरि त्यो अलिक समस्या भएको। विकटता चाहिँ अब हजुरले यहाँबाट अनुमान गर्न सक्नुहुन्छ कि यहाँ हेलिकप्टर बसाउन पनि हामीले चाहिँ हाम्रो टोली लगाएर हेलिप्याड त्यो मकैबारी फाटेर हेलिप्याड बनाएका छौँ। त्यो अस्थायी रूपमा चाहिँ मकैबारी फाटेर हेलिप्याड बनाएको अवस्था छ भनेपछि त्यो हिसाबले विकटताको अनुमान गर्न सकिन्छ। प्रभावित गाविसमा 6वटा छ खामलुङ, त्यसमध्ये 6वटा गाविसमध्ये यो खामलुङ र लिबाङ अनि लिङतेप अहिले त्यसमा अलिक प्रभावित मध्ये अलिक धेरै प्रभावित भएको गाविसहरू जम्मा चाहिँ 6वटा गाविसहरू चाहिँ प्रभावित देखिएको छ। फरक फरक चुचुराबाट चाहिँ ध्वजा फाटे जस्तो गरेर चाहिँ फरक फरक ठाउँमा चाहिँ पहिरो गएको, जसले गर्दा चाहिँ आवत जावतमा नयाँ बाटो बनाएर जानुपर्ने, उद्धारमा पनि नयाँ बाटो बनाएर जानुपर्ने छ। हाम्रो तिनै चाहिँ त्यहाँ गएर बाटो बनाएर रेस्क्यु गर्ने काम गरिरहेको छ पैदली फौज प्लस अब हाम्रो हेलीबाट पनि हामीले चाहिँ उद्धार गर्ने कार्यक्रम गरिरहेको छौँ। अब आज हेलिकप्टर आज पनि त्यो रिफिल गर्न गएको थियो, त्यो भोलि अब हामी फेरि कन्टिन्यू गर्छौँ। हामीसँग उद्धारको सामग्री स्ट्यान्ड बाई। अब लगभग लगभग हाम्रो घाइते बिमारीहरूलाई ल्याउने क्रम जारी छ। अहिले त्यस्तो घाइते एकदम सिरियस भएको भनेर हामीलाई जानकारी आएको छैन, तर दुई चारजना चाहिँ फँसेको अहिले पनि पहिरोको बिचमा फँसेको भन्ने अनुमान छ। हामी हेलिकप्टरबाट चाहिँ ल्याउने यहाँ कोसिस गरिरहेका छौँ, हेलिकप्टर आएको छैन। तर हाम्रो चाहिँ पैदली फौज चाहिँ अब पर्याप्त मात्रामा छ। अहिले हाम्रो सशस्त्र प्रहरी 90 जना, त्यसै गरी नेपाल प्रहरीको, त्यसै गरी नेपाली सेनाको यथेष्ट फौजहरू खटिसकेको अवस्था छ। सबै ठाउँमा 6वटै गाविसमा कभर गर्ने गरी हाम्रो तिनैवटा टोली त्यहाँ परिचालन भइसकेको अवस्था छ र हामीले लोकेसनमा पुगेर जुन ठाउँमा पहिरो गएको छ त्यो ठाउँको त्यहाँ उद्धारमा त्यहाँ फँसेको घाइते बिमारीलाई निकालेर सुरक्षित स्थानमा ल्याइसकेको अवस्था छ। र अझै पनि त्यस्ता कुराहरूमा अझै खोजी गरेर फँसेको टोलीहरूको लागि त्यहाँबाट लोकल मान्छेहरू दिएको टेलिफोनको आधारमा हामीले खोज्ने कार्य जारी छ।
उद्धार कार्यका लागि हेलिकप्टर परिचालन गरिएको भए पनि लगातारको वर्षाको कारण प्रभावकारी हुन सकेको छैन। मर्नेको संख्या अझै बढ्न सक्ने अनुमान प्रशासनले गरेको छ। ती ग्रामीण भेगमा जाने बाटो समेत ठाउँ ठाउँमा भत्किएका कारण उद्धारमा थप समस्या भएको हो।
जिल्लास्थित सरकारी कार्यालयका अधिकारीहरूले उपलब्ध स्रोत साधन बमोजिम विपदको सामना त गरिरहेका छन्, तर मौसम, भौगोलिक जटिलता र पर्याप्त हेलिकप्टर स्रोत साधन नहुँदा आपतकालीन कामहरू गर्न कठिन भइरहेको छ। यसबारे गृह मन्त्रालयका अधिकारीको भनाइ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। एक ठूलो आगलागीको सामना गरिसकेपछि ताप्लेजुङमा परेको अर्को विपद पहिरोको पीडाबारे बोलिरहेका छौँ हामी। अब सन्दर्भ ताप्लेजुङको यो पीडालाई तत्काल के गरिरहेको छ सरकारले र जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा ल्याउनका लागि अनि उद्धारकै प्रयास के भइरहेको छ, गृह मन्त्रालयका एक अधिकारीको भनाई र यही सन्दर्भ अबको क्रममा।
देशमा पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा प्राकृतिक विपद आइरहेको छ, जसका कारण आम नागरिक पीडा र त्रासमा बाँचिरहेका छन्। भूकम्पको पीडा र त्रास कम नहुँदै अहिले बाढी पहिरोले पिरोल्न थालेको छ। भूकम्पपछि म्याग्दीको राम्चेमा खसेको भीषण पहिरोले 16 घण्टासम्म काली गण्डकी नदी थुनेको थियो र पछि पहिरोले बनाएको बाँधमाथिबाट पानी बगेका कारण धेरै ठूलो जनधनको क्षतिबाट जोगिएको थियो। त्यसको केही दिनपछि अर्थात् बुधबार राति ताप्लेजुङको विभिन्न स्थानमा खसेको पहिरोका कारण 35 जनाको मृत्यु भएको छ। अहिले ताप्लेजुङका नागरिक पहिरो पीडासँगै थप प्राकृतिक विपत्तिको त्रासमा छन्। त्यस्तै सङ्खुवा सभामा बाढीले दर्जन जति झोलुङ्गे पुल बगाएपछि त्यहाँका नागरिक पनि पीडा र त्रासमा छन्। वर्षात आरम्भसँगै अहिले देशभर बाढी पहिरोको त्रास बढेको छ। भूकम्पले हल्लाएर कमजोर बनाएको जमिन कुनै पनि बेला खस्न सक्ने खतरा छ। भूकम्पले बढी असर गरेको जिल्लाहरूमा पहिरोको खतरा धेरै छ। खास गरी गोरखा, सिन्धुपाल्चोक, दोलखा, धादिङ, रसुवा र नुवाकोटमा पहिरोको जोखिम धेरै छ। पहिरोपछि नदी थुनिने र त्यसले विशाल बाढीको रूप लिन सक्ने सम्भावना उत्तिकै छ। यसर्थ वर्षात नजिकिएसँगै देशैभर पहिरो र बाढीको जोखिम छ। देशको पहाडी भूभागमा पहिरोको जोखिम ज्यादा छ भने तराई भेगमा बाढीको खतरा बढी छ। भूकम्पले कतिपय गाउँलाई त पुरै विस्थापित नै गरिदिएको छ। अहिले भूकम्पले जमिन छिया छिया पारेकाले जताततै सानो ठुलो पहिरो खसिरहेको छ। कुन स्थान बढी पहिरो जोखिममा छ भन्नुभन्दा पनि देशैभर पहिरो र बाढीको खतरा ज्यादा भएको बताउँछन् गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन महाशाखाका सहसचिव रामेश्वर दंगाल।
होइन, अब यस्तो छ, यो तपाईँको बाढी पहिरोको जोखिमलाई हामीले ठ्याक्कै यो ठाउँमा छ यो ठाउँमा छैन भनेर भन्न सकिने अवस्था पनि छैन। जस्तो हिजोकै घटनालाई तपाईँले हेर्नुभयो भने ताप्लेजुङको जुन ठाउँमा पहिरो गयो अथवा सङ्खुवासभाको जुन ठाउँमा पहिरो गयो त्यसलाई हामीले पहिरोको जोखिमयुक्त ठाउँ भनेर भनेका थिएनौँ। अब जेनरली के हुन्छ भने हाम्रो अधिकांश पहाडी भूधरातलहरू भिरालो जमिन र यो त्यो भएको कारणले कुनै पनि ठाउँमा एउटा स्तरभन्दा बढी मात्रामा पानी छोटो समयमा धेरै मात्रामा पानी परिदियो भनेदेखि त्यसले जुनसुकै बेला पनि पहिरो चाहिँ निम्ताउन सक्छ। त्यसले गर्दा हाम्रो पहाडी भूभागहरू प्राय धेरैजसो ठाउँहरू उच्च पहिरोको जोखिमहरूमा छन्। अब कतिपय पहिले आकलन गर्न सकिन्छ यो ठाउँ चाहिँ पहिरोको सम्भावित जोखिमयुक्त ठाउँ हो भनेर, कतिपय ठाउँ चाहिँ अनुमान गर्न सकिँदैन। त्यसलाई पहिरो लाग्ने नलाग्ने भन्ने कुरो चाहिँ त्यो ठाउँमा पर्ने पानीको उसमा भर पर्छ। एउटै ठाउँमा छोटो समयमा धेरै ठुलो मात्रामा पानी परिदियो भने त्यो चाहिँ यो पहाडी भूधरातल यो भिरालो जमिनहरूमा पहिरो जाने सम्भावना बढी देखियो। अब त्यो पहिरो जाने सँगसँगै अब पहिरो कस्तो ठाउँमा गयो भन्ने कुराले थप जोखिम ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा हुन्छ। यदि पहिरो गएर जस्तो अस्ति चाहिँ कालीगण्डकीमा जस्तो पहिरो चाहिँ रिभर बेसिनमा गइदियो र त्यसले नदी थुनिदियो भने फेरि त्यसले अर्को थप समस्या सिर्जना गर्छ। जुनसुकै बेला त्यो थुनिएको नदी चाहिँ फेरि खोलिँदाखेरि त्यो यसको चाहिँ डाउन स्ट्रिममा तल्लो भूभागमा तटीय भूभागमा चाहिँ ठुलो मात्रामा अर्को बाढीको क्षति हुनसक्छ। त्यसले गर्दा अब हामी कहाँ यो अहिलेको ट्रेन्ड कस्तो देखिएको छ भने तपाईँले गत वर्षको मध्यपश्चिमको बाढीलाई हेर्नुभयो भने पनि त्यहाँ बाढी आउनुको मेन कारण चाहिँ इतिहासमै ठुलो पानी, एउटा हाई प्रेसिपिटेसन भन्छ, त्यो छोटो समयमा एकदमै अत्यधिक मात्रामा पानी थोरै ठाउँमा कन्सन्ट्रेट भएर एउटा निश्चित भूभागमा छोटो समयमा उच्च मात्रामा पानी परिसक्ने बित्तिकै त्यो चाहिँ एउटा भनौँ न यो क्लाउड बर्स्ट भन्छ नि, त्यो उनै खसे जस्तो, बादलै खसे जस्तो अथवा यो गाग्राले पानी खनाए जस्तो भन्छौँ हामी गाउँघरको भाषामा। त्यसरी पानी पर्ने बित्तिकै त त्यो एक त नदीको सतह चाहिँ झ्याप्पै बढेर आउँछ, बाढीको सम्भावना त्यतिकै हुने भयो र कतिपय जमिनहरू चाहिँ पहिरो लाग्ने चान्सेस पनि।
देशैभर पहिरोको जोखिम भए पनि वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु भएको गोर्खाका 10 गाउँ पहिरोको उच्च जोखिममा छ। त्यस्तै भूकम्पका कारण सबैभन्दा धेरै जनधनको क्षति भएको सिन्धुपाल्चोकका 12वटा गाउँ पहिरोको उच्च जोखिममा छ। त्यसैगरी वैशाख 29 गतेको अर्को शक्तिशाली भूकम्पको केन्द्र परेको दोलखाका 15 गाउँ पहिरोको ज्यादा जोखिममा छ। यस बाहेक पनि थुप्रै गाउँहरू पहिरोको जोखिममा छन्। यसरी देशैभर पहिरोको जोखिम रहेकाले नागरिक स्वयं बढी सतर्क हुन पर्ने बताउँछन् विपद व्यवस्थापन महाशाखाका सहसचिव दंगाल।
अनि एउटा चाहिँ अब अहिले नै हामीले अहिले पूर्वानुमान गर्न सकिन्छ अथवा अध्ययनका आधारमा यो ठाउँ चाहिँ बर्खाको लागि पहिला पहिरोको हिसाबबाट जोखिमयुक्त छ भन्ने कुरा हामीले अहिले नै अनुमान गर्न सकिने ठाउँ छ भने त्यहाँ चाहिँ मानिसहरू बस्नु भएन। अब नजिकको ठाउँमा चाहिँ सुरक्षित स्थान खोजेर अस्थायी रूपमा यो बर्सातका समयलाई भए पनि सुरक्षित रूपमा गएर बस्नु पर्यो, जसले गर्दा अब यो बर्सातभरि हेर्न सकिन्छ होइन। अब बर्सातमा पानी पर्दा पर्दै पनि पहिरो जान्छ नै भन्ने ग्यारेन्टी छैन। पहिरो नगयो भने त्यसपछि हिउँदमा त्यही ठाउँमा व्यवस्थित रूपमा फेरि फर्कन सकिएला होइन। अब एकदम सम्भावित जोखिममा छ भने त कमसेकम अहिले बर्खा मात्रै अन्यत्र नजिकको ठाउँमा गएर एउटा अस्थायी बसोबासको व्यवस्था गर्न सकियो भने त्यसले चाहिँ बर्खामा हुन सक्ने सम्भावित मानवीय क्षतिहरू चाहिँ न्यूनीकरण गर्न सकिन्छ। त्यो पार्टमा अब स्थानीय स्तरमै पनि पहल गर्नुपर्छ। त्यो जोखिमयुक्त ठाउँ छ भन्ने ठाउँमा बसेका जनताहरू आफै पनि तयार हुनु पर्यो कि हामी यो ठाउँबाट सुरक्षित ठाउँमा जानुपर्छ भन्ने कुराहरूमा उहाँ पनि कन्भिन्स हुनु पर्यो। त्यो अनुसारको अब यदि आवश्यक अनुसारको सहयोग राज्यले पनि उहाँहरूलाई गर्नुपर्ने हुन्छ। अब जोखिम छ भन्ने जान्दा जान्दै त्यो ठाउँमा चाहिँ बस्दाखेरि भोलि त्योबाट चाहिँ ठुलो जनधनको क्षति हामीले बेहोर्नुपर्ने पनि हुनसक्छ। त्यो कुरामा सबैजना सचेत हुन।
पछिल्लो समय बाढी पहिरोको जोखिम ज्यादा भएकाले तत्कालका लागि राहत तथा उद्धारका लागि आफूहरूले सक्दो प्रयास गरिरहेको र त्यसका लागि विपद व्यवस्थापन महाशाखा तयार रहेको दंगालको भनाइ छ।
जोखिम न्यूनीकरणका कुराहरू, बस्तीलाई स्थानान्तरण गर्ने विषयहरूमा गृह मन्त्रालयको भूमिका समन्वयकारी भूमिका रहन्छ। यसमा विभिन्न सरकारी निकायहरूले पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ काम गर्नुपर्ने हुन्छ। कार्यक्षेत्रको हिसाबले, त्यो विज्ञताको हिसाबले, एउटा त्यसको क्षेत्रीय भनौँ न एउटा उसको हिसाबले, प्राविधिक क्षमताको हिसाबले गृह मन्त्रालयको क्षमताले, कार्यक्षेत्रले त्यो कामहरू हुन सक्दैन। त्यसले गर्दा अन्य निकायहरू, सरकारवाला निकायहरूले यसमा काम गर्नुपर्ने हुन्छ र त्यसमा गृह मन्त्रालयले समन्वयकारी भूमिका, संयोजनकारी भूमिका निर्वाह गर्छ। र त्यसमा अहिले हामी यो जोखिमयुक्त ठाउँहरूको अध्ययन र यसबाट चाहिँ सम्भावित बस्ती स्थानान्तरण गर्नुपर्ने कुराहरूमा हाम्रो पार्टबाट हामी पर्याप्त समन्वय गरिरहेका छौँ र सम्बन्धित निकायहरूलाई हामीले त्यो अनुसारको काममा लाग्नका लागि अनुरोध गरेका छौँ। त्यही अनुसार खानी तथा भूगर्भ विभागले हाम्रो अनुरोधमा विज्ञहरू परिचालन गरेर अध्ययनको काम गरिराखेका छ भने त्यो प्रतिवेदनका आधारमा भोलि मानिसहरूलाई सुरक्षित बसोबास कहाँ कहाँ गराउनुपर्छ। अब यद्यपि अहिले स्थायी रूपमा गर्न सम्भव छैन, यो बर्सात अगाडि अस्थायी रूपमा भए पनि मानिसहरूलाई सुरक्षित ठाउँमा लाने काममा सहरी विकास मन्त्रालयको नेतृत्वकारी भूमिका रहन्छ। त्यसमा गृह मन्त्रालयको तर्फबाट उहाँहरूलाई गर्नुपर्ने जे जस्तो सहयोगहरू छ, समन्वयहरू छ, त्यो हामी।
गृह मन्त्रालय विपद व्यवस्थापन तथा न्यूनीकरणका लागि तयार भए पनि मौसम र विकट भूगोलका कारण कठिनाई हुने गरेको दंगालको अनुभव छ।
यो भूगोल असाध्यै चुनौतीपूर्ण भूगोल छ। प्राय यस्ता खालका घटनाहरू चाहिँ उच्च हिमाली भागहरूमा हुने, बाटोघाटोको समस्या हुने, मानिसहरू उद्धारकर्मीहरू चाहिँ स्थलमार्गबाट जान नसक्ने, अब बर्खाको समयमा खोला नालाहरू बढ्ने, अधिकांश ठाउँका पुलहरू चाहिँ भत्किने होइन। यो कारणले गर्दाखेरि अब स्थलमार्गबाट उद्धारकर्मी नै जान नसक्ने, हेलिकप्टरबाट लाँदाखेरि मौसम चाहिँ नखुल्ने, त्यो कारणले समयमै उद्धार गर्नै नसकिने। त्यो जतिसुकै अब सरकार तयार भए पनि, जतिसुकै सरकारले एउटा उत्तरदायित्व देखाए पनि यो परिस्थितिजन्य कारणले, यो भूगोल र मौसमको प्रतिकूलताको कारणले कतिपय अवस्थामा अब हामीले एउटा भनौँ न एउटा सहायताविहीन अवस्थामा बस्नुपर्ने अवस्था पनि छ। अब त्यसमा अब हामीले दुःख व्यक्त गर्ने बाहेक अरू केही गर्न सक्दैनौँ। तर सरकारको तर्फबाट अधिकतम प्रयास हुन्छ प्राप्त उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरेर अब यो नागरिकको जनधनसँग कुनै पनि उसँग चाहिँ कम्प्रोमाइज नगरिकन त्यसमा अब सरकारको जुनसुकै स्रोतहरू पनि लगाएर हामी उद्धारको कार्यमा चाहिँ जुट्छौँ।
अहिले देशैभर भूकम्पको परकम्पन, बाढी र पहिरोको जोखिम छ। यसर्थ ताप्लेजुङ र कालीगण्डकीको अवस्था जुनसुकै बेला जहाँसुकै आउन सक्छ। त्यसैले देशैभरका नागरिक सतर्क भएर बस्नुपर्ने बेला आएको छ।
सिर्फ साथ चाहिएको छ सरकारको र सबैको। यो बेला मद्दत मिलोस् ताप्लेजुङलाई। यति आजको पावर न्युज। दृश्य सहयोगका लागि गङ्गा गौतमलाई धन्यवाद। अनि आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।